क्लास 9 अप्सनल म्याथको कम्प्लिट एक्सर्साइज सोलुसनमा चाहिँ आज हामी यो एक्सर्साइज 2.2b जुन चाहिँ ट्रिगोनोमेट्रिक आइडेन्टिटीसँग रिलेटेड यो प्रुफ डेटहरूको क्वेसन, त्यसै गरी यो क्वेसन नम्बर 3, त्यसै गरी 4, 5, 6, 7 र 8, 9, 10 यो सबै क्वेसनहरू 11 सम्मै हामीले आज यो भिडियोमा चाहिँ सल्भ गर्दैछौँ है त। र यसको लागि चाहिँ हामीले यो ट्रिगोनोमेट्री आइडेन्टिटीहरू चाहिँ हामीलाई याद हुनु पर्यो। जस्तै यो रेसिप्रोकल आइडेन्टिटीहरू यो तिनवटा भयो, क्वोसेन्ट भनेको यो दुईवटा भयो र पाइथागोरस रिलेसन भनेको चाहिँ यो तिनवटा भयो। र यिनैबाट चाहिँ हामीले अरू थुप्रै फर्मुलाहरू पनि डिराइभ गर्न सक्छौँ होइन। र त्यसैले युज गरेर चाहिँ हामीले आज यो एक्सर्साइजको कम्प्लिट सोलुसन गर्दैछौँ है त। ल अब क्वेसन नम्बर 1 को एबाटै सुरु गरौँ। ओके ल, ए नम्बरमा के दिइरहेको छ एलएचएसमा? 1 by cos square A minus 1 by cot square A भनिरहेछ। भनेपछि अब यसलाई 1 भनेर प्रुभ गर्नु छ। यो कसरी हुन्छ त भन्दा हामीलाई कुन चाहिँ आइडेन्टिटी थाहा छ? हामीलाई के थाहा छ भन्दा कस ए र अनि सेक ए भनेको त कस्तो खालको हो, दुईवटा रेसिप्रोकल हो होइन। भनेपछि 1 बाई कस ए भनेको सेक ए लेख्नु मिल्छ, भनेपछि सेक स्क्वायर ए भयो। त्यसरी कट र ट्यान चाहिँ रेसिप्रोकल हुन्छ भनेपछि यसलाई चाहिँ ट्यान स्क्वायर ए लेख्नु मिल्यो। अब फेरि sec square A minus tan square A भनेको के हुन्छ? पाइथागोरस रिलेसनबाट 1 हुन्छ। ए आइसक्यो। त्यसै गरी अब बी नम्बरमा चाहिँ हामीले एलएचएसबाट गर्दैछौँ। एलएचएसमा के छ? 1 by cosec square A। अब कसेक भनेको चाहिँ कुनको रेसिप्रोकल हो? साइनको रेसिप्रोकल होइन। भनेपछि यो के हुने भयो? Sine square A। त्यसरी सेक भनेको चाहिँ अघि पनि लेखेको हामीले, सेक 1 बाई सेक छ भने कस हुने भयो, 1 बाई कस छ भने चाहिँ सेक हुने भयो। भनेपछि यहाँ के छ? 1 बाई सेक भनेको कस स्क्वायर ए भयो होइन। यो ट्रिगोनोमेट्रीमा चाहिँ फर्मुला याद छ भने हामीले जुनसुकै क्वेसन पनि गर्न सक्छौँ। ल अब sine square A plus cos square A भनेको 1 भइहाल्यो। अब क्वेसन नम्बर सीमा जाउँ। ल क्वेसन नम्बर सी पनि एकदमै ठ्याक्कै त्यही रहेछ होइन। ल यसमा पनि एलएचएसबाट मैले सुरु गरेँ। के छ त? 1 by sine square A, 1 by sine भनेको कसेक भइहाल्यो, कसेक स्क्वायर ए। त्यसरी 1 बाई टेन भनेको माइनस कट स्क्वायर ए आयो होइन। 1 बाई टेन भनेको कट हो, स्क्वायर छ, स्क्वायर लेख्नु परिहाल्यो। अब cosec square A minus cot square A भनेको त 1 भइहाल्यो। कसरी त भन्दा पाइथागोरस रिलेसनबाट होइन। यो त ट्रिगोनोमेट्रिक आइडेन्टिटी नै हो। अब त्यसै गरी डी नम्बरमा चाहिँ के दिइरहेछ? Sec A by cos A minus tan A by cot A भनेर दिइरहेको रहेछ। ल एलएचएसमा के दिएको रहेछ त? Sec A by cos A minus tan A by cot A। ल अब यसलाई हामीले के गर्न मिल्छ त? यो सेक एलाई मैले यत्तिकै राखेँ। अब यो के छ? 1 by cos A, 1 by cos A भनेको के हो त? सेक ए हो फेरि, भनेपछि इन्टु सेक ए लेख्नु मिल्यो। त्यसरी यो ट्यान ए माथि पहिल्यै छ अनि 1 बाई कट ए हुन्छ, यो कट ए तल छ भनेको 1 बाई कट ए भनेको फेरि ट्यान ए लेख्नु मिल्छ होइन। भनेपछि के आयो त? Sec square A minus tan square A। यो त आइडेन्टिटी नै भइहाल्यो होइन। Sec square A minus tan square A कति हुन्छ त? 1 हुन्छ। ल अब अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर ईमा। अब यो आरएचएसमा हेर्दा यहाँ के दिइरहेछ? कट ए को फर्ममा चाहिँ छ होइन, यहाँ पनि कट ए, यहाँ पनि कट ए। भनेपछि अब ट्यान एलाई हामीले कट एमा लानु छ भनेपछि कसरी हुन्छ त? भनेको ट्यान ए भनेको हामीले के लेख्नु मिल्छ? ट्यान ए भनेको त कट ए को रेसिप्रोकल हो। भनेपछि जहाँ जहाँ ट्यान ए छ त्यहाँ त्यहाँ चाहिँ 1 बाई कट ए भनेर लेख्नु मिल्ने रहेछ होइन त। भनेपछि यसलाई मैले अब यसरी लेखिदिन्छु है त, 1 माइनस ट्यान ए भनेको 1 बाई कट ए, यो होल डिभाइडेड बाई अनि फेरि 1 प्लस ट्यान ए भनेको छ, ट्यान ए भनेको 1 बाई कट ए भयो। ल अब योबाट हामीले के गर्नु मिल्यो? यो दुइटाको एलसिएम लिँदा कट ए आइहाल्यो। भनेपछि अब यसलाई कट एले मल्टिप्लाई गर्नु पऱ्यो होइन, एउटै डिनोमिनेटर बनाएको। अब यहाँ कट ए हुने भयो, माइनस 1 छ, त्यो दुइटैको होल अपन चाहिँ के हुने भयो त? कट ए हुने भयो। यति माथिको भयो। त्यसपछि अझ तल के छ त? यो कट ए यता मल्टिप्लाई हुने भयो भनेपछि कट ए अनि plus 1 divided by cot A हुने भयो होइन। ल अब योबाट चाहिँ हामीले के गर्नु मिल्यो त? अब इक्वल टु ल cot A minus 1 by cot A छ होइन, यो माथिको यति टर्म भइहाल्यो। त्यसपछि तल यसरी होल डिभाइड छ भने चाहिँ हामीले यसरी डिभाइड गर्दैछ भने यो फ्र्याक्सन छ भने हामीले यसको रेसिप्रोकलले चाहिँ मल्टिप्लाई गर्नुपर्छ होइन। भनेपछि यहाँ के लेख्नु पऱ्यो? यो कट ए माथि गएर मल्टिप्लाई हुने भयो, कट ए प्लस 1 चाहिँ तल हुने भयो, कट ए प्लस 1। ल अब के आइदियो त? यो कट ए कट ए काटिहाल्यो, भनेपछि cot A minus 1 divided by cot A plus 1। ल हामीलाई चाहिएको पनि ठ्याक्कै यही हो होइन त। ल ठिक छ।
अब क्वेसन नम्बर एफमा जाउँ। ल यो क्वेसनमा हेर्नुभयो भने यसमा पनि के छ त, यहाँ ट्यान ए छ, यतापट्टि कट ए छ भनेपछि सेम यसरी नै गर्ने होला होइन। भनेपछि ल एलएचएसबाटै सुरु गरौँ। सुरुमा त के दिइरहेछ, 1 minus tan square A divided by 1 plus tan square A। भनेपछि अब यसलाई पुरैले कट एमा लिएर जाउँ होइन। 1 माइनस अब ट्यान स्क्वायर ए भनेको 1 by cot square A लेख्नु पऱ्यो, त्यो डिभाइडेड बाई अब 1 प्लस ट्यान स्क्वायर ए भनेको 1 बाई कट स्क्वायर ए भइहाल्यो होइन। भन्नुको मतलब के आयो त, यो कट स्क्वायर ए यता मल्टिप्लाई हुने भयो, cot square A minus 1 by cot square A हुने भयो होइन। माथि यो भयो, त्यसपछि तल यो कट स्क्वायर ए यहाँ मल्टिप्लाई गर्दा कट स्क्वायर ए अनि प्लस 1 छँदैछ डिभाइडेड बाई यो कट स्क्वायर ए होइन। केही गरे होइन, त्यो एलसिएम मात्रै एउटै बनाएको होइन, डिनोमिनेटर एउटै बनाएर एलसिएम लिएको। ल भनेपछि अब यो के भयो त, गर्नु पऱ्यो त, यो सुरुको cot square A minus 1 by cot square A पहिल्यै छ, यो माथिको टर्म लेखिहालियो, त्यसपछि तलको लेख्दा चाहिँ मल्टिप्लाईमा लेख्दैछौँ भने रेसिप्रोकल, भन्नुको मतलब कट स्क्वायर ए चाहिँ पहिला लेख्नु पऱ्यो, त्यसपछि cot square A plus 1, cot square A plus 1 होइन। भनेपछि अब के भयो त, यो cot square A cot square A काटिने भयो र यसको एन्सर चाहिँ के आयो त, cot square A minus 1 divided by cot square A plus 1 होइन। यही त हो हामीलाई रिक्वायर्ड आरएचएस होइन त। ल यसरी चाहिँ हामीले प्रुभ गर्न सक्छौँ होइन त यो एफ नम्बर पनि। ल ओके, अब जी नम्बरमा जाउँ। ओके, ल जी नम्बरमा चाहिँ एलएचएसबाटै सुरु गरौँ। के दिइरहेछ त, sine cube alpha plus cos cube alpha divided by cos alpha plus sine alpha भनेर दिइरहेछ होइन। अब यसलाई चाहिँ हामीले यति चाहिँ निकाल्नु पर्यो। भनेपछि अब यसमा के गर्ने होला त भन्दा यसमा यो अल्जेब्राको जुनसुकै त्यो आइडेन्टिटीहरू अथवा इक्वेसनहरू चाहिँ हामीले यहाँ ट्रिगोनोमेट्रीमा लगाउनु मिल्छ है त। भन्नुको मतलब अब जस्तै ए प्लस बीको होल स्क्वायर भनेको के हुन्छ, A square plus 2ab plus B square होइन। हो यस्तो खालको जति पनि फर्मुलाहरू हुन्छ त्यो चाहिँ हामीले ट्रिगोनोमेट्रीमा पनि लगाउन सक्छौँ होइन त। भनेपछि अब जस्तै A cube plus B cube छ भने के हुन्छ त यसको formula, A plus B A square minus AB plus B square होइन। हो ठ्याक्कै यही फर्मुला चाहिँ हामीले यसमा लगाउँदैछौँ है त। ल अब यसमा हेर्नुभयो भने के छ त, साइन अल्फाको क्युब प्लस कस अल्फाको क्युब छ, अथवा यही ए क्युब प्लस बी क्युबको फर्ममा आयो नि त। भनेपछि अब हामीले के गर्छौँ त्यसलाई, ए प्लस बी होइन, ए भनेको साइन अल्फा भयो, बी भनेको कस अल्फा। ल ए प्लस बी, त्यसपछि के छ, A square minus AB plus B square भनेपछि ए स्क्वायर भनेको साइन स्क्वायर अल्फा भयो माइनस एबी, ए भनेको साइन अल्फा, बी भनेको कस अल्फा प्लस अनि बीको स्क्वायर, बी भनेको के छ त कस अल्फाको स्क्वायर, भनेपछि कस स्क्वायर अल्फा हुने भयो। अनि यो भयो यति चाहिँ होल डिभाइडेड बाई अब यो sine alpha plus sorry cos alpha plus sine alpha छ, यसलाई चाहिँ मैले sine alpha plus cos alpha भनेर लेखिदिन्छु है त। ल अब यति लेख्ने बित्तिकै यहाँ हजुरले हेर्नुभयो भने के भयो त, यो र यो सेम छ भनेपछि यसरी काट्नु पाइयो होइन। अनि त्यसपछि माथि के आएको छ, साइन स्क्वायर अल्फा, यो कस स्क्वायर अल्फालाई मैले अगाडि लेखिदिन्छु कस स्क्वायर अल्फा, अनि बचेको के छ त साइन अल्फा कस अल्फा। ल अब यसलाई हेर्नुभयो भने यो त एउटा आइडेन्टिटी हो, कति हुन्छ त यसको value, sine square alpha plus cos square alpha equals to 1 भनेर पढाएको छ, भनेपछि 1 minus sine alpha cos alpha, यही त हो हामीलाई चाहिएको आरएचएस होइन यी। ल आरएचएस प्रुफ भइहाल्यो होइन त। ओके ल अब अर्को क्वेसनमा जाउँ। ल यो क्वेसनमा चाहिँ के दिएको छ त, यो cos alpha plus sine alpha divided by cos alpha minus sine alpha भनेको चाहिँ 1 plus tan alpha by 1 minus tan alpha भनेको छ। अब यो साइन र कसलाई टेनमा लानलाई अलिकति अप्ठ्यारो लाग्न सक्छ होइन। त्यसो भने हामीलाई त्यो कोसेन्ट रिलेसन भन्ने के थाहा छ हामीलाई, टेन अल्फा भनेको sine alpha by cos alpha होइन, भनेपछि यो हामीले लगाउन सक्छौँ। अब त्यसो हो भने आरएचएसबाट चाहिँ हामी सुरु गरौँ है त। हामीलाई यो प्रुफ that गर्दा चाहिँ जुन साइडबाट सजिलो हुन्छ त्यही साइडबाट गर्ने हो है त। ल 1 plus tan alpha divided by 1 minus tan alpha छ भनेपछि अब यही टेन अल्फामा साइन र कस भनेर राख्यो भने यो आउन सक्छ होइन त। ल एकचोटि राखेर हेरौँ न त। भनेको 1 प्लस टेन अल्फा भनेको टेन भनेको साइन बाई कस हो, यो आइहाल्यो, divided by 1 minus tan alpha. Tan alpha भनेको फेरि sine alpha by cos alpha होइन। ल अब यो कस अल्फा डिनोमिनेटर सेम गराउँदा यो यता मल्टिप्लाई हुने भयो, भन्नुको मतलब कस अल्फा यो साइन अल्फा पहिल्यै छ, यति होल डिभाइडेड बाई के हुने भयो त यही कस अल्फा, यो माथि भयो। त्यसपछि तल चाहिँ यो कस अल्फा यता मल्टिप्लाई हुने भयो, cos alpha minus sine alpha छ, त्यो चाहिँ डिभाइड बाई कस अल्फा। ल अब यति भइसकेपछि यो त अघि गरे जस्तै कन्डिसनमा आयो होइन। भनेको cos alpha plus sine alpha divided by के छ त कस अल्फा छ, यो माथिको टर्म हामीले लेखिसक्यौँ। अब मल्टिप्लाईमा लेख्दा यसको रेसिप्रोकल भनेको कस अल्फा माथि र यो cos alpha minus sine alpha चाहिँ तल लेख्नु पऱ्यो होइन, माइनस साइन अल्फा। ल अब यसमा हेर्नु भने यो र यो काटिरहेछ, भनेपछि के आयो त cos alpha plus sine alpha divided by cos alpha minus sine alpha. यी cos alpha plus sine alpha divided by cos alpha minus sine alpha, र यही नै हो हाम्रो रिक्वायर्ड एलएचएस होइन त, किन भन्दा आरएचएसबाट हामीले सुरु गरेको थियौँ भनेपछि प्रुभ गरिहालियो होइन। ल ओके, अब क्वेसन नम्बर आईमा जाउँ है त। ल क्वेसन नम्बर आईमा यसमा एलएचएसबाटै जाउँ। के दिइरहेछ त cot square beta divided by 1 plus cot square beta. ल अब यस्तो स्क्वायरहरू आइरहेछ भनेपछि हामीलाई के थाहा हुनु पऱ्यो, यो चाहिँ सायद पाइथागोरस रिलेसन भन्ने जुन हामीले पढ्यौँ, पाइथागोरस रिलेसन हो, योसँग रिलेटेड हुन्छ कि भनेर सोच्नु पऱ्यो होइन। अब पाइथागोरसमा कट भएको फर्मुला कुन चाहिँ छ त, हामीले के पढेको थियो cos square theta minus cot square theta equals 1 भनेर पढेको थियौँ होइन त। भनेपछि अब यो लगाउँदा यसमा आउँछ त, भनेपछि अब यो कसेक स्क्वायर थिटा भन्ने निकाल्नु भने के हुन्छ त 1 प्लस कट स्क्वायर थिटा हुने रहेछ होइन त। यो कुराहरू त हामीलाई कन्ठ हुनुपर्छ। भनेपछि 1 प्लस कट स्क्वायर थिटा भनेको कसेक स्क्वायर थिटा लेख्नु मिल्ने रहेछ। त्यसो भने माथि कट स्क्वायर बिटा भइहाल्यो, त्यसपछि 1 plus cot square beta, 1 plus cos square sorry 1 plus cot square beta, 1 plus cot square beta हुँदा कसेक स्क्वायर बिटा हुने रहेछ। ल कसेक स्क्वायर बिटा। अब यहाँ आरएचएसमा हेर्दै कसमा चाहिरहेछ हामीलाई कस भनेपछि अब यो कटलाई हामीले साइन र कसमा त लेख्न सकिहाल्छौँ होइन। कट भनेको के हुन्छ त कस बाई साइन हुन्छ होइन, यो हुन्छ भन्ने थाहा छ। त्यसै गरी कसेक भनेको चाहिँ के हो त 1 बाई साइन हो भनेपछि अब त्यही लगाउँ। ल अब कट स्क्वायर बिटा भनेको के हुने भयो त, कट स्क्वायर भनेको sorry cos square by sine square हुने भयो नि त। ल cos square beta divided by sine square beta हुने भयो। त्यसै गरी इन्टु अब 1 बाई कसेक स्क्वायर बिटा छ, साइन बिटा भनेको 1 by cos square cos beta हुन्छ, सरी कसेक बिटा हुन्छ होइन। यो त उमा पढेको हो, रेसिप्रोकल रिलेसन भइहाल्यो यो। भनेपछि अब यो 1 बाई कसेक स्क्वायर बिटा छ भने यहाँ साइन स्क्वायर बिटा लेख्नु मिल्यो माथि, यो काटियो, एन्सर आयो कस स्क्वायर बिटा। र यही नै हो हामीलाई चाहिएको आरएचएस। ल यसरी चाहिँ प्रुभ गर्न सकिहालिन्छ होइन त। त्यसपछि अब क्वेसन नम्बर जेमा हेरौँ है त। ल ओके, एलएचएसबाटै जाउँ किन भन्दा यो ठुलो टर्म दिइरहेछ। ल यसमा के छ त tan square A minus cot square A divided by 1 plus cot square A। ल अब यसमा हेर्ने हो भने कस्तो छ त, पछाडि टेन मात्र छ, यहाँ चाहिँ टेन र कट छ। भनेपछि अब यसलाई टेनमा मात्रै लान त सकिन्छ हामीले, किन भन्दा के हुन्छ त tan A into cot A, tan र कट भनेको रेसिप्रोकल रिलेसन हो 1। भनेपछि जहाँ जहाँ चाहिँ हामीले कट ए देख्छौँ नि त्यहाँ त्यहाँ चाहिँ हामीले 1 बाई टेन ए भनेर लेखिदियो भने त के हुने भयो, सबै टर्महरू चाहिँ टेनमा मात्रै लेख्न सक्ने रहेछौँ होइन। भनेपछि अब त्यही गरौँ। ल अब टेन स्क्वायर ए जस्ताको तस्तै राखेँ मैले, minus cot square A, cot A भनेको 1 बाई टेन ए भनेपछि 1 बाई टेन स्क्वायर ए लेख्नु पऱ्यो यसलाई। ल त्यसपछि डिभाइडेड बाई 1 plus cot square A भनेको 1 by tan square A हो फेरि हैन। भनेपछि अब के भयो त, यो टेन स्क्वायर ए यता मल्टिप्लाई भयो भनेपछि tan to the power 4 A, त्यसपछि माइनस 1 यो छँदैछ divided by tan square A A हैन, यो माथिको टर्म भयो। त्यसपछि होल डिभाइडेड बाई यो टेन स्क्वायर ए यता मल्टिप्लाई भयो भनेपछि tan square A plus 1 भइहाल्यो divided by tan square A। ल अब योभन्दा अघि गरे जस्तै गर्नु पऱ्यो हैन। योबाट इक्वल टु के आयो त, tan 4 A minus 1 divided by tan square A, यो माथिको टर्म भयो अनि multiply by tan square A माथि लेख्नु पऱ्यो। अब tan square A divided by, अब यसलाई मैले के भयो त, tan square A plus 1। ल अब यति गर्ने बित्तिकै के भयो त, यो tan square A tan square A काटिने भयो अनि त्यसपछि के बच्यो त, tan 4 A minus 1 divided by tan square A plus 1। ल अब यो चाहिएको हो त हामीलाई, स्क्वायरमा चाहिरहेको रहेछ, यहाँ त पावर 4 आइरहेछ भनेपछि यसलाई के चाहिँ गर्न मिल्छ त, यसलाई अब मैले यसरी लेख्नु मिल्यो हैन। यसलाई चाहिँ नि टेन स्क्वायर ए को फेरि स्क्वायर, किन भन्दा स्क्वायरको स्क्वायर भनेको पावर 4 हुन्छ, माइनस 1 को स्क्वायर 1 भनेको 1 को स्क्वायर लेखिदिएँ हैन। त्यसपछि तल चाहिँ के भयो, tan square A plus 1 भनेपछि यो कुन फर्ममा गयो त भन्दा A square minus B square जस्तो फर्ममा गयो हैन। यसलाई त मजाले फ्याक्टराइज गर्न सकिन्छ, A plus B A minus B हुन्छ। भनेपछि अब यो यतिलाई, यो टेन स्क्वायर एलाई मैले ए भनिदिएँ, 1लाई मैले बी भनिदिएँ भने के हुने भयो त, A plus B A minus B। अब यो डिभाइडमा त यो tan square A plus 1 त छँदैछ भनेपछि अब यो tan square A plus 1 माथि पनि tan square A plus 1 भनेपछि के बच्यो त, tan square A minus 1। यी ठ्याक्कै त्यही हो हामीलाई चाहिएको होइन। भनेपछि यही नै भयो कि त आरएचएस, र यसरी हामीले प्रुभ गर्न सक्यौँ होइन। भनेपछि जे नम्बरसम्म हामीले प्रुभ गरिसक्यौँ। ल जे भयो, अब के र यल बच्यो। ओके ल के नम्बरमा हेरौँ है त, cos square A minus sin square A divided by sin A cos square A minus cos A sin square A छ। ल भनेपछि अब यसलाई के गर्न सकिन्छ त, यो माथिको त फेरि पनि कुन फर्ममा आयो, A square minus B square जस्तो फर्ममा छ होइन। भनेपछि यो त A square minus B square फर्ममा आउला, त्यसपछि A plus B A minus B भनेर फ्याक्टराइज गरिन्छ। त्यसपछि तल हेर्ने हो भने के छ त, यहाँ पनि साइन ए र कस ए छ, यहाँ पनि साइन ए र कस ए छ होइन। यसमा स्क्वायर, यसमा चाहिँ कसमा स्क्वायर छ भनेपछि साइन ए कस ए यसमा कमन लिन मिल्छ होइन। त्यसरी हामीले फ्याक्टराइज गरेर हेरौँ त ल कस्तो आउँछ। अब यो A square minus B square भनेपछि ए प्लस बी गर्नु पऱ्यो र अनि ए माइनस बी गर्नु पऱ्यो होइन। ल अब त्यो होल डिभाइडेड बाई के लेख्नु पर्यो त यसमा, साइन ए कस ए मैले कमन लिइदिएँ, साइन ए कस ए, किन भन्दा दुइटैमा छ। ल यहाँ साइन ए पनि लिएँ कस ए पनि लिएँ, अझै एउटा कस ए त बच्छ किन भन्दा यहाँ स्क्वायर छ भनेपछि यहाँ कस ए बच्यो अनि माइनस यहाँ चाहिँ के बच्यो, कस ए मैले लिइसकेँ, साइन ए एउटा लिएँ, अझै एउटा बाँकी रहन्छ किन भन्दा यहाँ स्क्वायर छ भनेपछि cos A minus sine A हुने भयो। ल अब यसमा हेर्नु भने cos A minus sine A cos A minus sine A काटिगयो भनेपछि अब के आयो त, cos A plus sine A divided by sine A cos A। ल यति आयो। अब हामीलाई तर हामीलाई केमा चाहिरहेछ, कसेक ए सेक ए भनेर चाहिरहेछ भनेपछि अब के गरिदिउँ त भन्दा डिभाइड गरिदिउँ, ल छुट्याइदिउँ यसलाई। कस ए भन्नुको मतलब कस्तो हो त, कसेक ए भनेको 1 बाई साइन ए भइहाल्यो अनि सेक ए भनेको 1 बाई कस ए होइन। हो यो फर्ममा ल्याउनु छ भनेपछि यसलाई छुट्टा छुट्टै गरेर लेख्नु पऱ्यो। भनेपछि एउटा कस ए बाई यसलाई पनि मैले साइन ए कस ए गरिदिएँ होइन, यो प्लसबाट मैले छुट्याइदिएँ। अब अर्को चाहिँ फेरि साइन ए होइन, के गरेको भन्दा यसलाई छुट्टै लेखेँ यसलाई छुट्टै लेखेँ, डिनोमिनेटर सेम छ दुइटैको, भनेपछि साइन ए कस ए भनेर लेखिदिएँ होइन।
भनेपछि अब योबाट के लेख्नु मिल्यो त? यी कस ए कस ए काटियो, यसमा चाहिँ साइन ए साइन ए काटियो, भनेपछि 1 बाई साइन ए यता बच्यो, यसमा चाहिँ 1 बाई कस ए बच्यो। भनेपछि 1 बाई साइन ए भनेको कसेक ए भइहाल्यो, अनि प्लस 1 बाई कस ए भनेको सेक ए भइहाल्यो होइन। ल हामीलाई प्रुभ गर्नुपर्ने पनि त्यही छ, भनेपछि यो आरएचएस प्रुभड। त्यसपछि यल नम्बरमा जाउँ। ल अब यसमा पनि एलएचएसबाटै जाउँ, किन भन्दा आरएचएसमा 0 छ। ल एलएचएसबाट अब यस्तो है, यो प्लस भनेर यसरी दुईवटा फ्र्याक्सनहरूको फर्ममा दिइरहेछ भने हामीले सिधै एलसिएम लिएर अनि त्यसपछि मल्टिप्लाई गरिदिने भन्नुको मतलब। ल सुरुमा त क्वेसनै लेखेँ मैले, sine A plus sine B divided by cos A plus cos B, अनि प्लस दिइरहेछ cos A minus cos B divided by sine A minus sine B. ल अब यसमा चाहिँ मैले के गर्नु भने त एउटै एलसिएम बनाइदिने, एउटै डिनोमिनेटर बनाइदिने, त्यसको लागि यो र यो मल्टिप्लाई गर्नु पऱ्यो होइन। Cos A plus cos B यो यसमा छ, यतापट्टि चाहिँ sine A minus sine B हो, यसरी एउटै फ्र्याक्सनमा लेखिदिने। भनेपछि अब यसमा यो cos A plus cos B छ, यो छैन भनेपछि यसले मल्टिप्लाई गरिदिनु पऱ्यो। भन्नुको मतलब sine A plus sine B into यसले चाहिँ मल्टिप्लाई गर्नु पऱ्यो होइन, त्यसलाई sine A minus sine B. अब यहाँ प्लस छ, प्लस लेख्ने, त्यसपछि cos A minus cos B. अब यस्तोमा यहाँ प्लसको सट्टामा माइनस हुन्थ्यो भने चाहिँ फेरि त्यो माइनस लेखेर यो चाहिँ ब्राकेटमा लेख्नु पर्थ्यो है। यसरी अहिले त्यो साइन चेन्जहरू हुन्छ, त्यो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। भनेपछि यसमा के आयो, cos A minus cos B यो टर्म लेखेँ, त्यसपछि sine A minus sine B थियो, यो पनि हामीलाई चाहिरहेछ त्यहाँ, भनेपछि कस ए प्लस कस बीले मल्टिप्लाई गर्नु पऱ्यो, कस बी। ल अब यो दुइटालाई मल्टिप्लाई गरेर लेख्नु त sine A plus sine B sine A minus sine B भनेपछि A plus B A minus B जस्तो भयो। भनेको के फर्ममा गयो त A plus B A minus B, यसलाई हामीले A square minus B square लेख्नु मिल्छ। भनेपछि के लेख्नु मिल्यो, sine square A minus sine square B लेख्नु मिल्यो होइन। त्यसपछि प्लस, अब यो फेरि के छ, cos A minus cos B cos A plus cos B, यसलाई पनि यही फर्ममा लेख्नु मिल्यो। भनेपछि ए को स्क्वायर माइनस बी स्क्वायर। ल यो भयो। त्यसपछि तलको त जस्ताको तस्तै लेखिदिने, cos A plus cos B sine A minus sine B. ल अब यति लेखिसकेपछि हामीले के गर्न सकियो त, अब हामीलाई एउटा यो पाइथागोरस रिलेसन त हामीलाई थाहा छ, के थाहा छ त, sine square A plus cos square A हुन्छ भने 1 हुन्छ होइन। अब मैले यहाँ ए लेखेँ, यसलाई ठिटा भनिदिउँ न। ल sine square theta plus cos square theta भनेको 1। अब यो ठिटाको ठाउँमा ए राख्यो भने यहाँ पनि ए हुनु पऱ्यो, अथवा यहाँ बी छ भने यहाँ पनि बी होइन। भनेको sine square B plus cos square B गरेको 1 हुन्छ। भनेपछि साइन स्क्वायर ए छ, कस स्क्वायर ए छ, भनेपछि त्यसलाई एकचोटि लेखिहालौँ। ल sine square A plus cos square A छ, त्यसपछि मैले माइनस लिएँ, यो पनि माइनस यो पनि माइनस होइन। भनेपछि यहाँ चाहिँ के बचिरहेछ, साइन स्क्वायर बी यो पनि लेखिहालियो, त्यसपछि कस स्क्वायर बी माइनस हामीले अगाडि लिइसक्यौँ, त्यही भएर यो पनि प्लसमा यो पनि प्लसमा लेख्नु पऱ्यो होइन। अब यसलाई ब्राकेट खोल्नु भयो भने minus sine square B plus into minus minus cos square B यही आउँछ होइन। अब यो divided by cos A plus cos B into sine A minus sine B. ल भनेपछि अब यो के को फर्मुला भयो त, sine square A plus cos square A भनेको त 1 हुने रहेछ, यो 1 भइहाल्यो। त्यसपछि sine square B plus cos square B भनेको पनि एउटै एङ्गल छ भनेपछि 1 भयो। ल अब यो डिभाइडेड बाई यो तलको यो यही सेम लेख्नु होइन, 1 minus 1 0 by something आउने भयो यो टर्म, त्यो भनेको 0 हुने भयो नि त, र हामीलाई त्यही 0 निकाल्नु छ, इक्वल्स आरएचएस प्रुभड। ल यसरी चाहिँ हामीले यो क्वेसनहरू सल्भ गर्न सक्छौँ होइन त। ल त्यसपछि क्वेसन नम्बर 2 मा जाउँ। अब क्वेसन नम्बर 2 मा पनि ल यसको लागि पनि हामीलाई त्यही फर्मुलाहरू त्यही अघि मैले देखाएको थिएँ नि आइडेन्टिटीहरू त्यति याद भयो भने चाहिँ हामीले गर्न सक्छौँ है त। यो टाइपको क्वेसनहरू जुनसुकै क्वेसन पनि सक्छौँ यदि फर्मुलाहरू कण्ठ हुनु पर्यो है त। ल ल यसमा पनि एलएचएसबाटै सुरु गरौँ। एउटा यसमा तिनवटा टर्म दिइरहेछ, यो मिडल, यो राइट हैन। भनेपछि यसलाई एलएचएस भन्ने, यसलाई मिडल टर्म भनिदिउँ र यसलाई आरएचएस भनिदिउँ है त। ल एलएचएसबाटै सुरु गरौँ। एलएचएसमा के दिइरहेछ त? 1 by cosec theta plus cot theta. ल अब यस्तो टाइपको क्वेसन छ भने हैन, यसमा हेर्दै धेरै क्वेसन चाहिँ लगभग सबै क्वेसन चाहिँ यही टाइपको क्वेसन छ हैन, 1 बाई दुईटा रेसियोको सम हैन। यस्तो क्वेसन दिइरहेछ भने हामीले के गर्ने भन्दा यो सर्ट्सहरू पढ्दा हामीले के कस्तो गरेको थियौँ, त्यो रेसनलाइजिङ the denominator भनेर। अब जस्तै 1 बाई ए प्लस बी छ भने हामीले के गर्थ्यौँ, ए माइनस बीले चाहिँ तलमाथि नै मल्टिप्लाई गरिदिन्थ्यौँ होइन। हो ठ्याक्कै यस्तै गर्ने हो यसमा पनि। भन्नुको मतलब 1 by cosec theta plus cot theta, अनि यस्तो छ भने यहाँ प्लस छ भने अब माइनसले मल्टिप्लाई गरिदिने। र यही कुरा चाहिँ फेरि हामीले के त पर्खिनु है त, ल माइनस कट थिटा, यही कुरा चाहिँ हामीले यी यहाँ मिडल टर्म हेर्नु त cosec theta minus cot theta, यही cosec theta minus cot theta चाहिरहेछ भनेपछि यसरी यसैको चाहिँ के गरिदिने त, यस्तोलाई के भन्थ्यौँ हामीले यो सर्ट्समा पढ्दा रेसनलाइजिङ फ्याक्टर भनेर पढ्थ्यौँ नि, हो त्यस्तै हो है त। यो पनि यहाँ प्लस छ भने माइनसले मल्टिप्लाई गरिदिने। ल यति गर्ने बित्तिकै के भयो त, माथि चाहिँ cosec theta minus cot theta आयो, तल हेर्नु त अब के आउँछ, यो भनेको ए प्लस बी हो भने यो ए यो बी, ए प्लस बी हो भने यो कुन फर्ममा छ त, ए माइनस बी फर्ममा छ। भनेपछि A plus B A minus B भनेको त के भयो, A square minus B square भयो। ल भनेपछि अब A square minus B square भयो। अब यो अब पाइथागोरस रिलेसनमा हेर्नु त यो cosec square theta minus cot square theta भनेको के हुन्छ, 1 हुन्छ होइन। Cosec square theta minus cot square theta भनेको 1 हुन्छ। भनेपछि यो समथिङ बाई 1 भनेको cosec theta minus cot theta, यो डिभाइड बाई 1 लेखिदिएँ। त्यसपछि यो के आयो त, cosec theta minus cot theta, र यो नै भयो हाम्रो मिडल टर्म। ल अब यहाँसम्म हाम्रो आइसक्यो। अब यो निकाल्नु छ होइन, आरएचएस निकाल्नु छ यहीबाट। भनेपछि अब त्यो चाहिँ कसरी निस्किन्छ त, अब त्यसको लागि चाहिँ यो टर्ममा हेर्नु त के छ यसमा, साइन र कसहरू छ होइन, साइन र कसहरू छ भनेपछि अब यसलाई साइन र कसमा लिएर जाउँ। ल कसेक भनेको के को उल्टो हो, कसेक भनेको साइनको उल्टो हो, भन्नुको मतलब 1 बाई साइन थिटा लेख्नु मिल्छ। र त्यसरी कट भनेको के को उल्टो हो, सरी कट भनेको त क्वोसेन्ट रिलेसन भन्ने हुन्छ होइन, कट थिटा भनेको cos theta by sine theta हुन्छ। ल भनेपछि कट भनेको चाहिँ के रहेछ, cos theta by sine theta. ल यो पनि अपन साइन थिटा, यो पनि अपन साइन थिटा भनेपछि एउटै साइन थिटामा लेख्नु मिल्यो। माथि चाहिँ 1 माइनस कस थिटा, के हो हामीलाई चाहिएको, 1 minus cos theta by sine theta. ल यही नै हो हाम्रो आरएचएस होइन, यसरी चाहिँ हामीले प्रुभ गर्न सक्छौँ। ल अब ठ्याक्कै यसरी नै हामीले यो अरू क्वेसनहरू पनि सल्भ गर्न सक्छौँ है त। ल क्वेसन नम्बर बी हेरिहालौँ। ल यो पनि ठ्याक्कै अघि गरे जस्तै हो, एलएचएसबाट हामी प्रोसिड गरौँ है त। 1 by sec theta plus tan theta छ। अब यसलाई मैले के गरिदिन्छु त, यहाँ प्लस छ भनेपछि त्यसैको माइनसले चाहिँ मल्टिप्लाई गरिदिन्छु by sec theta minus tan theta. ल यति गर्ने बित्तिकै माथि त यही sec theta minus tan theta हुने भयो र तल चाहिँ के हुने भयो, यो A plus B A minus B जस्तो फर्ममा छ भनेको A square minus B square. ल अब यो भनेको सिधै त्यो पाइथागोरस रिलेसन छ नि होइन, sec square theta minus tan square theta भनेको त 1 हो। भनेपछि अब यसलाई के लेख्नु मिल्यो, sec theta minus tan theta divided by 1 लेख्नु मिल्यो। भन्नुको मतलब के आयो, sec theta minus tan theta. ल यही त हो हाम्रो मिडल टर्म, यही हो होइन, यही नै हो मिडल टर्म। ल त्यसपछि अब आरएचएसमा चाहिँ के छ, साइन र कस छ भनेपछि अघि गरे जस्तै गर्नु पऱ्यो। सेक भनेको कसको उल्टो हो भनेपछि सेक भनेको 1 बाई कस भइहाल्यो, ट्यान भनेको चाहिँ क्वोसेन्ट रिलेसनमा के हुन्छ त, sine theta by cos theta हुन्छ। ल यी कस थिटा दुइटैमा कस थिटा तल छ र 1 माइनस साइन थिटा हुने भयो। यी 1 minus sine theta by cos theta, यही हो आरएचएस हैन। यसरी हामीले प्रुभ गर्न सक्छौँ। ल त्यसपछि क्वेसन नम्बर सीमा जाउँ। ल यो पनि ठ्याक्कै त्यस्तै हो हैन। भनेपछि यसमा पनि एलएचएसबाटै प्रोसिड गरौँ। 1 by cosec alpha minus cot alpha छ। अब यसलाई के गर्नु पर्यो, यहाँ माइनस छ भनेपछि प्लसले चाहिँ मल्टिप्लाई गर्नु पर्यो हैन। Cot alpha divided by cosec alpha sorry plus छ, प्लस कट अल्फाले मल्टिप्लाई गर्छौँ। ल यति गर्ने थिएँ, माथि चाहिँ आयो cosec alpha plus cot alpha र तल चाहिँ cosec square alpha a minus b a plus b छ भनेको a square minus b square. ल भनेपछि के आयो त, cosec alpha plus cot alpha divided by cosec square alpha minus cot square alpha भनेको 1 हो हैन, आइडेन्टिटी हो यो त। भनेपछि cosec alpha plus cot alpha आयो, यी आरएचएसमा यही छ। त्यसपछि मिडल टर्म चाहिँ के छ, साइन र कसमा। भनेपछि कसेक भनेको साइनको उल्टो हो भनेपछि 1 बाई साइन भइहाल्यो, कट भनेको चाहिँ कस बाई साइन भइहाल्यो। ल भनेपछि 1 plus cos alpha divided by sine alpha भनेर लेख्नु मिल्ने रहेछ हैन। र यो चाहिँ के भयो त, मिडल टर्म भयो। ल यही हो हामीलाई प्रुभ गर्नुपर्ने। भनेपछि अब प्रुभ लेखिदिन्छु, सकिहाल्यो हैन। ओके, सी नम्बरसम्म हामीले गऱ्यौँ होइन त, 2 को 1 को पनि सकिहाल्यौँ, 2 को अब एउटा रहेछ डी, यो पनि हेरिहालौँ। यो पनि ठ्याक्कै अघि गरे जस्तै छ ठ्याक्कै हैन। ल एकचोटि यो हजुरले आफै ट्राई गर्नु, त्यसपछि चाहिँ यो यदि प्रब्लम भयो भने चाहिँ हेर्नु है त। ल अब यसमा एलएचएसबाटै हामीले जानु पऱ्यो हैन, 1 by sec theta plus tan theta. अब यहाँ प्लस छ भने चाहिँ पक्कै माइनसले चाहिँ मल्टिप्लाई, सरी यहाँ माइनस रहेछ हैन क्वेसनमा। ल ओके, यो माइनस छ भनेपछि यहाँ प्लसले मल्टिप्लाई गर्नु पऱ्यो, divided by sec theta plus tan theta हैन। भनेपछि अब के आयो त, माथि चाहिँ sec theta plus tan theta बच्यो र तल चाहिँ के आउने भयो, a minus b a plus b भनेको a square minus b square. ल यो त सिधै आइडेन्टिटी भयो हैन, sec square theta minus tan square theta equals 1 भनेपछि sec theta plus tan theta, अब त्यो डिभाइड बाई 1 हुने भयो, डिभाइड बाई 1 लेखेर यही आउँछ हैन, त्यो मैले लेखिनँ है त अहिले। ल यो चाहिँ भयो मिडल टर्म, हजुरले प्रुभ गर्दा चाहिँ यो लेख्नु है, डिभाइड बाई 1 लेखेर ल लेखिदिन्छु। ल डिभाइड बाई 1 गरेँ, त्यो भयो भने sec theta plus tan theta आयो हैन, र यो चाहिँ इक्वल टु मिडल टर्म। ल त्यसपछि अझै यो साइन र कसमा लिएर जानु छ भनेको सेक भनेको 1 बाई कस भइहाल्यो, ट्यान भनेको चाहिँ साइन बाई कस भइहाल्यो। ल दुइटैमा कस तल छ, माथि चाहिँ 1 प्लस साइन थिटा आयो र यही हो हाम्रो आरएचएस हैन। यसरी हामीले प्रुभ गर्न सकिहाल्छौँ। ओके ल क्वेसन नम्बर कति कति गऱ्यौँ त हामीले अहिलेसम्म, 1 को सकिहाल्यौँ, 2 को पनि एबिसिडी सबै सकेछौँ। त्यसपछि अब क्वेसन नम्बर 3 मा जान्छौँ हैन। ओके ल यो प्रुफ डेटहरूको क्वेसन चाहिँ हैन हामीलाई यो फर्मुलाहरू कण्ठ हुनु पऱ्यो क्या, मेन भनेको फर्मुलाहरू याद छ भने चाहिँ हामीले यस्तो टाइपको जुनसुकै क्वेसन पनि सल्भ गर्न सक्छौँ है त। ल ओके, ए नम्बरबाट सुरु गरेँ, 3 को है यो चाहिँ। ल 3 को ए। ल अब यसमा हेर्नुभयो भने के छ, सबै क्वेसनहरू हेर्नु त एउटै एउटै टाइपको छ हैन, अन्डर रुट छ, अनि त्यसपछि यो दुईटा चाहिँ यस्तो फ्र्याक्सनमा दिइरहेछ हैन, सबैमा एउटै फर्ममा छ। भनेपछि यस्तो खालको क्वेसनलाई चाहिँ अब हामीले कसरी गर्छौँ त भनेर भन्दा ठ्याक्कै अघि गरे जस्तै, भन्नुको मतलब 1 plus sine theta divided by 1 minus sine theta दिइरहेछ। अब मैले के गरिदिन्छु त्यसलाई 1 plus sine theta divided by 1 minus sine theta छ। ठ्याक्कै अघि हामीले के गरेको थियौँ त, यहाँ माइनस छ भने प्लसले यसरी मल्टिप्लाई गरिदिएको थियौँ होइन, ठ्याक्कै त्यही गर्ने होला। भन्नुको मतलब अब यहाँ 1 माइनस साइन थिटा छ भने 1 प्लस साइन थिटाले मल्टिप्लाई गरिदिउँ यी तलमाथि नै 1 प्लस साइन थिटा भनेको त्यही सर्ट्समा हामीले जुन रेसनलाइजिङ the denominator भनेर यो माइनस छ भने प्लसले मल्टिप्लाई गरिदिन्थ्यौँ नि, ठ्याक्कै त्यही हो है त। भन्नुको मतलब अब के भयो त, यो गर्नाले चाहिँ हामीलाई के फाइदा भयो त भन्दा यी 1 plus sine theta 1 plus sine theta भनेपछि त्यसको स्क्वायर आउने भयो होइन।
माथि चाहिँ 1 प्लस साइन थिटाको स्क्वायर भयो। अब यो स्क्वायर र स्क्वायर रुट भयो भने हटाउनु मिल्छ पछि हैन। र तल चाहिँ के बच्यो त? यहाँ 1 माइनस साइन थिटा, यहाँ 1 प्लस साइन थिटा भनेको के भयो त? यो a minus b a plus b भनेको ए स्क्वायर, अब 1 को स्क्वायर 1 नै हुन्छ, माइनस बी स्क्वायर लेख्नु मिल्यो। ल under root 1 plus sine थिटाको square divided by 1 minus sine square theta. यो आइडेन्टिटी त थाहा छ हामीलाई। भनेपछि अब यो यता जान्छ भने माइनस साइन स्क्वायर थिटा हुने भयो हैन, यो प्लस थियो उता गयो भने माइनस हुने भयो हैन। भनेपछि 1 माइनस साइन स्क्वायर थिटा भनेको कस स्क्वायर थिटा हुने रहेछ। ल अब यो पनि स्क्वायर छ, यो पनि स्क्वायर छ भनेपछि सबै बाहिर निस्किने भयो अन्डर रुटबाट, भनेको 1 plus sine theta divided by cos theta हुने भयो। त्यसो भए ल अब हामीलाई के चाहिँ निकाल्नु भनेको छ, यो निकाल्नु भनेको छ अरे सेक र टेनको फर्ममा चाहिँ लेख्नु भनेको रहेछ। भनेपछि अब के गर्ने त, कसरी आउँछ त त्यो? त्यसको लागि चाहिँ के गर्न सक्छौँ त, अब हामीले यसलाई छुट्याइदिउँ है त, किन भन्दा यी प्लसमा छ हैन, यो प्लसबाट हामीले छुट्याइदिउँ। ल 1 बाई कस थिटा प्लस अनि sine theta by cos theta हुने भयो। ल 1 बाई कस भनेको सेक भइहाल्यो र साइन बाई कस भनेको टेन भइहाल्यो, यी sec theta plus tan theta. र यही नै हो हाम्रो आरएचएस। यसरी हामीले प्रुभ गर्न सक्यौँ हैन त। भनेपछि यो क्वेसनमा के गर्ने रहेछ, यहाँ 1 माइनस तलको हेर्ने र यहाँ माइनस छ भने प्लसले चाहिँ मल्टिप्लाई गरिदिने, त्यति गर्ने बित्तिकै एन्सर आइहाल्छ हैन। अब एन्सर चाहिँ यो साइन र कसमा आउला, त्यसलाई चाहिँ हामीले यो सेक र टेनमा अथवा चाहिँ अब अरू क्वेसनमा हेर्ने भने कसेक कट हैन, त्यसै गरी यहाँ यी साइन र कसमै छ, यसमा त यी सेक र टेन, यसरी चाहिँ पछि कन्भर्ट गर्न सकिहाल्छौँ हैन त। अब बी नम्बरको हेरौँ है त। ल अब यसमा एलएचएसमा के दिइरहेको छ त, under root 1 minus sine theta divided by 1 plus sine theta. ल यो छ भनेपछि अब यसलाई केले मल्टिप्लाई गर्नु पऱ्यो, यहाँ प्लस छ भनेपछि माइनसले चाहिँ मल्टिप्लाई गर्नु पऱ्यो त्यसैको। ल 1 माइनस साइन थिटाले मल्टिप्लाई गरियो यो अन्डर रुट भित्रै। भनेपछि अब माथि चाहिँ के आयो त, 1 minus sine theta 1 minus sine theta भनेपछि 1 माइनस साइन थिटाको होल स्क्वायर आइहाल्यो, दुईवटा छ भनेपछि, र तल चाहिँ a plus b a minus b जस्तो भनेको a square minus b square आयो हैन। भनेपछि यो के हुने भयो त, 1 माइनस साइन थिटाको यो स्क्वायर छँदैछ माथि, त्यसपछि तल चाहिँ 1 माइनस साइन स्क्वायर थिटा भनेको कस स्क्वायर थिटा हुन्छ हैन। भनेपछि यो पनि छ स्क्वायर, यो पनि स्क्वायर छ भनेपछि अन्डर रुट हटाउनु मिल्यो। अब 1 माइनस साइन थिटा तल चाहिँ कस थिटा बच्ने भयो हैन। हामीलाई सेक र ट्यानमा यसरी बिचमा माइनस राखेर लेख्नु भनेको छ भनेपछि छुट्याइदिउँ यसलाई। यसलाई 1 by cos theta minus sine theta by cos theta भनेर लेख्नु मिल्यो। अब 1 बाई कस भनेको सेक थिटा भइहाल्यो र sine theta by cos theta भनेको टेन थिटा भइहाल्यो हैन। यही हो हामीलाई चाहिएको आरएचएस र यसरी प्रुभ गर्न सकिहाल्छौँ। ल अब क्वेसन नम्बर सी पनि हेरौँ है त। सिडी ओके। ल क्वेसन नम्बर सीकै हेरौँ पहिला। Under root 1 minus cos theta divided by 1 plus cos theta. ल अघि गरे यस्तै हो, यहाँ प्लस छ भने चाहिँ माइनसले मल्टिप्लाई गरिदिने हैन, divided by 1 minus cos theta गर्नु पऱ्यो। अन्डर रुट यो सबैलाई हो भनेपछि अन्डर रुट के आयो त, माथि 1 माइनस कस थिटा दुईवटा छ भनेपछि स्क्वायर गर्नु पऱ्यो र तल चाहिँ a plus b a minus b जस्तो छ, a square minus b square भनेपछि के आयो त, अन्डर रुट 1 माइनस कस थिटाको square divided by 1 minus cos square theta भनेको साइन स्क्वायर थिटा भइहाल्यो हैन पाइथागोरस रिलेसनबाट। ल भनेपछि के आयो त, 1 minus cos theta divided by sine theta आउने भयो। अब यसलाई यसरी माइनसले छुट्याइरहेछ भनेपछि 1 बाई साइन थिटालाई छुट्टै लेखौँ अनि minus cos theta by sine theta हुने भयो। भनेपछि के आयो त, 1 बाई साइन भनेको कसेक भइहाल्यो माइनस कस बाई साइन भनेको कट थिटा भइहाल्यो हैन, इक्वल्स आरएचएस। ल अब यो क्वेसन नम्बर डी चाहिँ अलिकति फरक छ है त। अब किन फरक छ भन्दा अरूमा हेर्दै माथिपट्टि मात्रै छ हैन सबै टर्महरू, sec theta plus tan theta, तर यसमा चाहिँ के भइदियो भन्दा अपनमा यो डिनोमिनेटरमा चाहिँ के छ 1 प्लस कस ए भनेर छ। भनेपछि अब यहाँ यसमा हेर्नु भने 1 प्लस कस ए यहाँ तलै छ हैन। भनेपछि अब यो अन्डर रुटभित्र छ, अन्डर रुट हटाउनु पर्ने छ भनेपछि अन्डर रुटभित्र यसको स्क्वायर चाहिन्छ हामीलाई। भनेपछि यसमा पक्कै तलको तल जे छ त्यसैले मल्टिप्लाई गर्नु पर्यो है त। भन्न खोजेको कस्तो भन्दा अब यो एलएचएस भइहाल्यो, under root 1 minus cos A divided by 1 plus cos A छ हैन। भनेपछि अब मैले के गरिदिन्छु यसलाई, यहाँ तल 1 प्लस कस ए चाहिरहेछ, त्यसो भने 1 प्लस कस एले नै मैले मल्टिप्लाई गरिदिएँ है त तलमाथि नै। ल अब यति गर्ने बित्तिकै हाम्रो के आयो त, माथिपट्टि चाहिँ a minus b a plus b भनेको a square minus b square हुने भयो माथि। त्यसै गरी तल चाहिँ के आउने भयो, 1 प्लस कस ए को स्क्वायर। भनेपछि अब के आयो त, under root 1 minus cos square A भनेको साइन स्क्वायर ए भइहाल्यो र तल चाहिँ 1 प्लस कस ए को होल स्क्वायर। भनेपछि अन्डर रुटभित्र यो स्क्वायर छ भनेपछि साइन ए बाहिर आयो, त्यसरी तलको पनि स्क्वायर छ भनेपछि तलको पनि बाहिर आयो हैन। र यही नै हो हाम्रो आरएचएस प्रुभड। ल यसरी चाहिँ हामीले यो टाइपको क्वेसन पनि गर्न सक्छौँ हैन त। अब क्वेसन नम्बर ई र एफ बच्यो, यो गरिहालौँ। ल क्वेसन नम्बर ईमा एलएचएसमा दिइरहेछ 1 plus cos theta divided by 1 minus cos theta. यो त सुरुमा गरेको जस्तै प्रब्लम भयो हैन, यहाँ माइनस छ भने प्लसले मल्टिप्लाई गर्नु पर्यो। ल यति गर्ने बित्तिकै यहाँ के आयो त, 1 प्लस कस थिटाको यो स्क्वायर भयो माथि, त्यसै गरी तल चाहिँ 1 माइनस कस स्क्वायर थिटा, किन भन्दा a minus b a plus b भनेको a square minus b square भनेपछि 1 प्लस कस थिटा माथि आउने भयो हैन, यो स्क्वायर बाहिर आइहाल्यो। त्यसपछि 1 माइनस कस स्क्वायर थिटा भनेको साइन स्क्वायर थिटा, त्यसलाई फेरि अन्डर रुट गर्दा साइन थिटा आयो। भनेको अब छुट्टाएर लेखिदियो भने 1 by sine theta plus cos theta by sine theta भनेको 1 बाई साइन भनेको कसेक थिटा भइहाल्यो र कस बाई साइन भनेको कट थिटा भइहाल्यो। ल यति त हो हैन। अब एफ नम्बरको पनि गरिहालौँ है त। ल एफ नम्बरको पनि एकदमै सजिलो छ हैन त। एलएचएसमा के दिइरहेछ, under root 1 plus tan square A divided by 1 plus cot square A. अब यो त सिधै हामीलाई आइडेन्टिटी के थाहा छ, 1 प्लस टेन स्क्वायर ए भनेको सेक स्क्वायर ए हैन। त्यसै गरी 1 प्लस कट स्क्वायर ए भनेको कसेक स्क्वायर ए भनेपछि के आयो त, स्क्वायर हटिहाल्यो, sec A by cosec A आउने भयो हैन। भनेपछि सेक ए भनेको 1 बाई कस ए भनेर लेख्नु मिल्यो। त्यसै गरी अर्को के छ, 1 by cosec A, cosec A तल छ भने माथि लेख्नु पऱ्यो भने के लेख्नु पऱ्यो, कसेकको उल्टो साइन हो हैन। भनेपछि sine A by cos A आयो, जुन भनेको टेन ए हुन्छ। ल यही हो आरएचएस। ल यसरी हामीले क्वेसन नम्बर 3 सम्म गऱ्यौँ हैन। अब क्वेसन नम्बर 4 मा जाउँ है त। ओके ल क्वेसन नम्बर 4 पनि अघि गरे जस्तै ठ्याक्कै त्यही सेम क्वेसन टाइपको हो है त। ल क्वेसन नम्बर एमा एलएचएस दिइरहेछ 1 minus sine x divided by 1 plus sine x. अब यसमा पनि ठ्याक्कै अघि गरे जस्तै यहाँ प्लस छ भने माइनसले मल्टिप्लाई गरिदिने। ल यति गर्ने बित्तिकै के भयो त, 1 माइनस साइन एक्सको होल स्क्वायर आयो माथि र तल चाहिँ a plus b a minus b भनेको a square minus b square. भन्नुको मतलब के आयो त, 1 माइनस साइन एक्सको whole square divided by a 1 minus sine square x भनेको कस स्क्वायर एक्स। भनेपछि एउटै स्क्वायरमा लेख्थ्यौँ है, 1 minus sine x divided by cos x, दुइटैको square, यहाँ पनि स्क्वायर छ यहाँ पनि स्क्वायर छ भनेपछि एउटै स्क्वायरमा लेख्नु मिल्यो। अब यहीबाट छुट्टाएर लेखिदियो भने 1 by cos x minus sine x by cos x हुने भयो, त्यसको स्क्वायर। अब यो किन गरेको किन छुट्टाएको भन्दा यहाँ हेर्नु आरएचएसमा यहाँ बिचमा माइनस राखेर दुईवटा टर्महरू छुट्टाएर लेखिरहेछ। अब 1 बाई कस एक्स भनेको सेक एक्स भइहाल्यो र sine x by cos x भनेको टेन एक्स भइहाल्यो, यसको स्क्वायर हुने भयो हैन। यही हो हाम्रो आरएचएस।
ओके, क्वेसन नम्बर बी पनि ठ्याक्कै यही सेम नै छ। यसमा एलएचएसमा के दिइरहेछ, 1 plus sine theta divided by 1 minus sine theta. यहाँ तल माइनस छ भनेपछि प्लसले मल्टिप्लाई गर्नु पऱ्यो, 1 प्लस साइन थिटा। ल यति गर्ने बित्तिकै माथि चाहिँ 1 प्लस साइन थिटाको whole square divided by a minus b a plus b भनेको a square minus b square. ल भनेपछि के आयो त, 1 प्लस साइन थिटाको होल स्क्वायर माथि आयो, त्यसै गरी तल कस स्क्वायर थिटा आउने भयो। भनेपछि अब यो स्क्वायर स्क्वायर छ भनेपछि 1 plus sine theta divided by एउटै स्क्वायरमा लेख्नु मिल्छ यसलाई होइन, स्क्वायर हुने भयो। अब छुट्याएर लेखिदिउँ, 1 by cos theta plus sine theta by cos theta हुने भयो। यसको के त होल स्क्वायर होइन, यो स्क्वायर छँदैछ त्यहीँ। अब 1 बाई कस भनेको सेक थिटा भइहाल्यो, sine theta by cos theta भनेको ट्यान थिटा भइहाल्यो, यसको स्क्वायर। र यही हो हाम्रो रिक्वायर्ड आरएचएस। ओके, ल क्वेसन नम्बर सी, यो पनि ठ्याक्कै त्यस्तै छ, डी पनि ठ्याक्कै त्यस्तै छ होइन। ल ओके, क्वेसन नम्बर सी हेरौँ पहिला। ल यसमा पनि एलएचएसमा के दिइरहेछ, 1 minus cos x divided by 1 plus cos x। भनेपछि यस्तो टाइपको क्वेसनमा के गर्ने भने मैले यहाँ प्लस दिइरहेको छ भने माइनसले मल्टिप्लाई गरिदिने, 1 minus cos x by 1 minus cos एक्सले multiply गर्ने बित्तिकै यो के भयो त, 1 माइनस कस एक्सको होल स्क्वायर आउने भयो माथि, र तल चाहिँ a plus b a minus b भनेको a square minus b square. अब 1 को स्क्वायर 1 नै हो, त्यही भएर सिधै 1 नै लेखेँ है मैले। ल भनेपछि 1 माइनस कस एक्सको स्क्वायर छ माथि, र त्यसै गरी 1 माइनस कस स्क्वायर एक्स भनेको साइन स्क्वायर एक्स भइहाल्यो होइन। भनेपछि अब योबाट चाहिँ एउटै स्क्वायरमा हामीले लेख्न सक्छौँ होइन त, बाई साइन एक्स र यसलाई स्क्वायर एउटै स्क्वायरमा, यो पनि स्क्वायर छ यो पनि स्क्वायर होइन। भनेपछि अब यसलाई छुट्याएर लेखिदिउँ त ल, 1 by sine x minus cos x by sine x हुने भयो, यसको स्क्वायर त छँदैछ। भनेपछि 1 बाई कस एक्स भनेको कसेक एक्स भइहाल्यो र cos x by sine x भनेको कोसेन्ट रिलेसनबाट कट एक्स आइहाल्छ। ल यही हो हाम्रो आरएचएस प्रुभड होइन त। ल त्यसपछि अब क्वेसन नम्बर डीको पनि मैले यहीँ गरिदिन्छु। एलएचएसमा अब यसमा हेर्दा यसरी हेऱ्यो भने यो आरएचएसबाट गर्न चाहिँ सजिलो होला होइन, भनेपछि आरएचएसबाटै सुरु गरौँ है त। ल आरएचएसबाट गऱ्यो भने ठ्याक्कै अघि गरे जस्तै हुन जान्छ नि त, divided by 1 minus cos x छ, यहाँ माइनस छ भनेपछि प्लसले मल्टिप्लाई गर्नु पऱ्यो। ल यति मल्टिप्लाई गर्ने बित्तिकै के भयो त, माथि स्क्वायर आइहाल्यो, 1 प्लस कस एक्सको square divided by a minus b a plus b भनेको a square minus b square आउने भयो होइन। भनेपछि अब यहीबाट के आयो त, 1 प्लस कस एक्सको square divided by 1 minus cos square x भनेको साइन स्क्वायर एक्स हो। भनेपछि के आयो त, एउटै स्क्वायरमा लेख्नु मिल्यो होइन, तल पनि स्क्वायर छ माथि पनि स्क्वायर छ, भनेपछि यसरी लेख्नु मिल्यो, यो स्क्वायर भइहाल्यो। भनेपछि 1 by sine x plus cos x by sine x हुने भयो। अब यसको होल स्क्वायर छँदैछ, भनेपछि अब योबाट के लेख्नु मिल्छ, 1 by cos x sorry sine x भनेको कसेक एक्स भइहाल्यो र cos x by sine x भनेको कट एक्स भइहाल्यो। ल यसको स्क्वायर यही हो हाम्रो आरएचएस। ओके ल यसरी हामीले यो टाइपको क्वेसनहरू पनि गर्न सक्छौँ होइन त। क्वेसन नम्बर 4 सम्म हामीले सक्यौँ, अब क्वेसन नम्बर 5 हेरौँ है त। ल ओके, यो पनि मैले एक्जाम्पलहरूको भिडियो यदि हेर्नु भएको छैन भने चाहिँ त्यो भिडियो हेर्नु होइन, त्यसमा हामीले यो टाइपको क्वेसनहरू पनि गरेका छौँ है त। ल ओके, ए नम्बरबाटै सुरु गरौँ। एलएचएसमा के दिइरहेछ, 1 by 1 plus cos alpha plus 1 by 1 minus cos alpha भनेपछि यो टाइपको क्वेसन होइन, यसरी दुईवटा फ्र्याक्सनहरू दिइरहेछ भने यो टाइपको क्वेसनलाई चाहिँ कसरी गर्ने त भन्दा एलसिएम लिइदिने अथवा एउटै डिनोमिनेटर बनाउने। भनेपछि एउटा के छ 1 प्लस कस अल्फा, अर्को चाहिँ 1 माइनस कस अल्फा होइन, एउटै डिनोमिनेटर बनायो भने दुइटैले एकैचोटि लेख्यो भने चाहिँ के हुने भयो, माथि यो 1 into 1 minus cos alpha भनेको 1 माइनस कस अल्फा हुने भयो, अनि प्लस यो फेरि यता मल्टिप्लाई भनेको 1 प्लस कस अल्फा हुने भयो। ल, यति गर्ने बित्तिकै के चाहिँ भयो त? यी कस अल्फा कस अल्फा काटिने भयो होइन, माइनस र प्लस भनेपछि के आयो? 2 बाई, अब तल हेऱ्यो भने a plus b a minus b जस्तो भनेको a square minus b square भनेको 2 by 1 minus cos square alpha भनेको साइन स्क्वायर अल्फा हो र 1 बाई साइन स्क्वायर अल्फा भनेको कसेक स्क्वायर अल्फा भइहाल्यो होइन। किन भन्दा 1 बाई साइन अल्फा भनेको कसेक अल्फा हुन्छ, स्क्वायर छ स्क्वायर राख्नु परिहाल्यो। यही हो हाम्रो रिक्वायर्ड आरएचएस। ल, अब सेकेन्ड क्वेसन हेरौँ। ल, एलएचएसमा के दिइरहेछ? 1 by 1 minus sine A minus 1 by 1 plus sine A भनेपछि यसरी दुईवटा फ्र्याक्सनहरू दिइरहेछ भने एउटै डिनोमिनेटर बनाएर लेख्ने, 1 minus sine A 1 plus sine A। ल, अब यसमा 1 माइनस साइन ए छ, 1 प्लस साइन ए चाहियो भने माथि 1 प्लस साइन ए गर्नु पऱ्यो र त्यसरी माइनस, यो माइनसमा चाहिँ झुक्किन सक्छ है, माइनस आउने बित्तिकै ब्राकेट राखिहाल्ने, नत्र त्यो साइनहरूमा जस्तै यहाँ प्लस थियो र प्लसमा पनि ब्राकेट राख्यो भने सजिलो है त, त्यो भयो भने प्लस माइनसमा झुक्किन्न। अब माइनस भनेको छ ब्राकेट राखिहाल्ने, त्यसपछि 1 माइनस साइन ए। ल, अब यति हुने बित्तिकै के आयो त माथि? यो 1 प्लस साइन ए अनि minus 1 minus minus plus sine A हुने भयो होइन। अब यो divided by a minus b a plus b जस्तो छ, a square minus b square भनेपछि के आयो त? अब यहाँ हेर्दा 1 र 1 चाहिँ काटियो, 2 साइन ए आयो माथि, divided by 1 minus sine square A भनेको कस स्क्वायर ए भयो, भनेको 2 साइन ए अनि 1 बाई कस ए भनेको सेक ए, तर स्क्वायर पनि छ भनेपछि सेक स्क्वायर ए। यही हो हाम्रो आरएचएस होइन त। ल, अब क्वेसन नम्बर सी पनि हेरौँ, यही गरिदिएँ मैले। ल, अब यसको एलएचएसमा के दिइरहेछ त? 1 by 1 minus cos A minus 1 by 1 plus cos A भनेपछि अब के गर्ने? अघिको जस्तै एउटै डिनोमिनेटर बनाएर लेख्ने भनेपछि 1 माइनस कस ए, एलसिएम के हुने भयो यो दुइटाको? 1 minus cos A 1 plus cos A। ल, यहाँ 1 माइनस कस ए छ, 1 प्लस कस ए चाहिरहेछ भनेपछि यो 1लाई 1 प्लस कस ए यो यता मल्टिप्लाई गर्नु पऱ्यो र माइनस आएपछि ब्राकेट राख्ने, त्यसपछि 1 माइनस कस एले चाहिँ यतापट्टि मल्टिप्लाई हुने भयो। भनेपछि के आयो त? 1 plus cos A minus 1 minus minus plus cos A आयो माथि र तल चाहिँ a minus b a plus b भनेपछि a square minus b square। ल, अब यो हुने बित्तिकै 1 र माइनस 1 काटिहाल्यो, 2 cos A divided by अब 1 माइनस कस स्क्वायर ए भनेको साइन स्क्वायर ए भइहाल्यो होइन। ल, अब यो आरएचएस हेरेर अब एरेन्ज गर्नु पऱ्यो। ए कट ए चाहिरहेछ होइन, कट ए भनेको के हो? कट ए भनेको cos A by sine A होइन, यो फर्ममा हामीलाई चाहिरहेछ भनेपछि एउटा cos A by sine A बनाइहालौँ। ल, यो 2 cos A by sine A into, ल एउटा cos A by sine A, एउटा साइन ए भइसक्यो, अझै एउटा साइन ए बच्छ, किन भन्दा स्क्वायर छ भनेपछि 1 बाई साइन ए, यो भनेको त्यही त हो होइन, 2 cos A divided by sine A sine A भनेको साइन स्क्वायर ए भनेपछि अब के लेख्ने त यसलाई? 2 cos A by sine A भनेको कट ए भइहाल्यो अनि 1 बाई साइन ए भनेको कसेक ए भइहाल्यो। ल, यसरी हामीले प्रुभ गर्न सक्छौँ नि त। ल, त्यसपछि लास्टको क्वेसन डी नम्बरमा जाउँ। ल, यसमा पनि यो दुईवटा यी फ्र्याक्सनमा बिचमा प्लस दिएर यस्तो दिइरहेछ भने मैले के भने एउटै एलसिएम बनाएर लेख्ने होइन त, एउटै डिनोमिनेटर बनाउने भनेपछि 1 माइनस साइन ए र 1 प्लस साइन ए हुने भयो नि त दुईवटा। ल, अब यसमा कस ए पहिला आउने भयो, कस ए यसलाई चाहिँ यसले मल्टिप्लाई गर्नु पऱ्यो 1 प्लस साइन एले होइन, यो छ भने यसले मल्टिप्लाई गरिदिने र सिधै अर्को कस ए नै छ यसमा पनि यसले मल्टिप्लाई गर्नु पऱ्यो 1 माइनस साइन एले। ल, यति गर्ने बित्तिकै के भयो त? अब माथिको मल्टिप्लाई गर्नु त cos A into 1 cos A into sine A cos A आउने भयो हैन। यो sine A cos A multiply गऱ्यो भने त्यसपछि यहाँ कस ए आयो र minus sine A cos A आउने भयो। अब यति होल डिभाइडेड बाई के हुने भयो? A minus b a plus b जस्तो फर्ममा छ भनेपछि a square minus b square हुने भयो हैन। ल, अब यो हुने बित्तिकै के आयो त? Plus sine A cos A minus sine A cos A काटियो, टू कस ए बच्ने रहेछ, टू कस ए। अब one minus sine square A भनेको कस स्क्वायर ए, यहाँ कस ए छ यहाँ स्क्वायर छ भनेपछि यो स्क्वायर मध्ये एउटा कस ए काटिने भयो, एउटा मात्र कस ए बाँच्ने भयो होइन त। भनेपछि अब के आयो त? Two by cos A, one by cos A भनेको सेक ए भइहाल्यो होइन त, टू सेक ए। यही हो हाम्रो आरएचएस। ल, 5 को डीसम्म हामीले गऱ्यौँ होइन। अरू क्वेसन पनि हेरौँ। ओके, ल यो ई नम्बरको हेरौँ। अब एलएचएसमा के दिइरहेछ? Sine A divided by 1 plus cos A plus 1 plus cos A divided by sine A दिइरहेछ होइन। यसरी फ्र्याक्सनमा छ, दुईवटा टर्महरू दिइरहेछ भने अघि गरे जस्तै एउटै डिनोमिनेटरमा लेख्ने होइन। यो sine A into 1 plus cos A हुने भयो यसको एलसिएम होइन, यो दुईवटाको। भनेपछि अब के गर्नु पर्यो? यो साइन ए जुन छ यसलाई यताले मल्टिप्लाई गर्नु पर्यो इन्टु साइन ए प्लस, अनि यहाँ चाहिँ के छ? 1 प्लस कस ए छ, त्यसलाई यसले मल्टिप्लाई, यताकोले मल्टिप्लाई गर्नु पर्यो भनेको 1 प्लस कस एले मल्टिप्लाई गर्ने। ल, यति गर्ने बित्तिकै अगाडि चाहिँ के आयो त? साइन स्क्वायर ए प्लस, ल यो चाहिँ 1 plus cos A 1 plus cos A भनेको ए प्लस बीको होल स्क्वायर जस्तो फर्ममा जान्छ होइन। A plus B into A plus B भनेको A plus B whole square भनेको A square plus 2 into 1 into cos A भनेको टू कस ए भइहाल्यो, 2 AB plus B square भनेको कस स्क्वायर ए हुने भयो होइन। अब यो होल डिभाइडेड बाई के हुने भयो त? यहाँ bracket sine A into 1 plus cos A। ल, अब यो आउने बित्तिकै अब आइडेन्टिटीहरू लगाउनलाई के चाहिँ गर्न मिल्छ यसमा? अब यो sine square A plus cos square A गऱ्यो भने 1 हुन्छ होइन, भनेपछि तिनीहरूलाई त्यो एरेन्ज गरेर लेखौँ। ल, sine square A plus cos square A plus अब बाँकी plus 1 plus 2 cos A छँदैछ। अब यो होल डिभाइडेड बाई यसमा तलकोमा पनि केही गर्न सकिन्न होइन, अहिले sine A into 1 plus cos A नै लेखौँ। Sine square A plus cos square A भनेको 1 भयो होइन, 1 प्लस 1 गर्दा 2 हुने भयो नि त, 2 plus 2 cos A divided by sine A into 1 plus cos A। ल, अब यसमा केही गर्न सकिन्छ त? यहाँ पनि 2 यहाँ पनि 2 भनेपछि 2 एकचोटि कमन लिइदिउँ त, यहाँ 1 बच्यो plus cos A plus cos A। ल, यति गरियो, त्यसपछि divided by sine A 1 plus cos A होइन। यो गरेर हामीलाई के भयो त? यहाँ पनि 1 प्लस कस ए यहाँ पनि 1 प्लस कस ए काट्न पाइयो भनेपछि 2 बाई साइन ए आयो। 1 बाई साइन ए भनेको कसेक ए भनेपछि 2 कसेक ए भनेर लेख्नु मिल्यो होइन यसलाई। र हामीलाई चाहिएको आरएचएस पनि यही हो। ल, भनेपछि यस्तो यो फ्र्याक्सन टाइपको क्वेसनहरू आएछ भने के गर्ने त? सधैँ हामीले दुईटालाई एउटै ब्राकेटमा लेखिदिने, एउटै डिनोमिनेटर बनाएर लेखिदिने, एलसिएम लिएर त्यसपछि यसलाई चाहिँ यसले मल्टिप्लाई गरिदिने, यसलाई फेरि यसले मल्टिप्लाई गरेर माथि लेखिदिने र त्यति गर्ने बित्तिकै हामीले सल्भ गर्दै जाँदा चाहिँ आइहाल्छ होइन। ल, त्यसपछि एफ नम्बरमा जाउँ। ल, अब यसमा हेर्ने हो भने चाहिँ अब ट्यान ए कट ए होइन, अघिकोमा चाहिँ साइन ए कस एहरू हुन्थ्यो, यसमा चाहिँ ट्यान ए र कट ए भन्ने छ। अब यो ट्यान र कटको चाहिँ कस्तो हो त? रेसिप्रोकल रिलेसन हो होइन, त्यही भएर यसमा चाहिँ अब सबै कटेहरूलाई ट्यान एमा लिएर जाउँ, त्यो गऱ्यो भने चाहिँ सजिलो हुन्छ है त हामीलाई। ल, अब जस्तै tan A divided by 1 minus cot A भनेको छ, कट एलाई मैले 1 बाई ट्यान ए भनेर लेख्नु मिल्छ होइन। त्यसरी प्लस कटलाई पनि ट्यानमै लिएर जाउँ, यो कटलाई पनि भनेको 1 बाई ट्यान ए अनि त्यो whole divided by 1 minus tan A छँदैछ होइन त।
यो भयो के त एलएचएस। ल अब योबाट गर्दै जाउँ त, टेन ए भयो, त्यसपछि डिभाइडेड बाई यो टेन ए सेम, अब सेम डिनोमिनेटर बनाउने भनेको यो tan A minus one by tan A लेख्नु मिल्यो होइन, यसलाई tan A minus one by tan A plus अनि यो चाहिँ के हुने भयो वान बाई टेन ए अनि वान माइनस टेन ए होइन त। यो यसरी मल्टिप्लाई हुन्छ, किन भन्दा यो चाहिँ डिभाइडमा छ, अब यसलाई माथि मल्टिप्लाईमा लेख्नु पऱ्यो भने कसरी लेख्थ्यौँ त, into one by one minus tan A भनेर लेख्थ्यौँ होइन, अनि त्यही गर्दा चाहिँ यो आउने भयो होइन त। ओके ल, भनेपछि अब यो के आयो त टेन ए, अब यो अपनमा छ होइन, यति चाहिँ अपनमा छ भनेपछि अब यसलाई मल्टिप्लाईमा लेख्नु पऱ्यो भने त्यसको रेसिप्रोकल लेख्नुपर्छ भनेको टेन ए माथि टेन ए माइनस वान तल plus one by tan A one minus tan A। ल अब यहाँसम्म आइसक्यो। अब चाहिँ के गर्ने होला त, टेन स्क्वायर ए भयो यो by tan A minus one, अनि त्यसपछि यहाँ चाहिँ अब के गरिदिने माइनस राखिदिएँ है त। माइनस किन माइनस राखेको भन्ने कुरा चाहिँ अब म भन्छु। टेन ए, ल यहाँ चाहिँ टेन ए माइनस वान छ, यहाँ चाहिँ के थियो वान माइनस टेन ए भनेपछि माइनस लेख्यो भने माइनस कमन आयो भने यो टेन ए प्लस हुने भयो, वान चाहिँ माइनस हुने भयो नि त, भनेको टेन ए माइनस वान भनेर यसरी लेख्नु मिल्यो नि त अब होइन। हो भनेपछि अब मैले के गरिदिन्छु, यो सेम एलसिएम मैले लिन मिल्यो होइन त, भनेको tan A into tan A minus one भनेर यसरी लेख्नु मिल्यो एउटै डिनोमिनेटरमा। र यसमा चाहिँ टेन ए माइनस वान मात्र छ, टेन ए अझै लेख्नु छ भनेको टेन स्क्वायर ए पहिल्यै छ, त्यसमा टेन एले मल्टिप्लाई गर्दैछु माइनस, अब tan A tan A minus one भनेको यो पहिल्यै छ भनेपछि जस्ताको तस्तै होइन। भन्नुको मतलब यो के आयो tan cube A minus one by tan A into tan A minus one आयो होइन। ल यहाँसम्म त बुझ्नुभयो होला होइन। ल अब यसलाई हेर्ने हो भने यो के भयो त ए क्युब माइनस वान भनेको वानको क्युब लेख्न मिल्यो होइन, भनेपछि ए क्युब माइनस बी क्युबको फर्ममा आयो होइन। भनेपछि A cube minus B cube मैले पहिला पनि भनिसकेँ, यो ट्रिगोनोमेट्रीमा अल्जेब्राको यस्तो रिलेसनहरू पनि हामीले लगाउन मिल्छ होइन त। भनेपछि A cube minus B cube भनेको A minus B A square plus AB plus B square हुन्छ होइन त फर्मुला। भनेपछि अब त्यही फर्मुला लगाउँ है त। भनेको यो A cube minus B cube हो भने A minus B A square plus AB, B भनेको वान छ प्लस बी स्क्वायर होइन, वानको स्क्वायर भनेको वान नै हुन्छ। अब यो स्क्वायर लेखिनँ मैले, यति चाहिँ डिभाइडेड बाई के भयो त tan A tan A minus one होइन। भनेपछि अब हेऱ्यो भने टेन ए माइनस वान यहाँ पनि यहाँ पनि भनेपछि यो काट्न पाइयो। त्यसपछि अब हामीले प्रुभ गर्नुपर्ने के छ, one plus sec A cosec A भनेर प्रुभ गर्नुपर्ने छ। भनेपछि अब यसको लागि साइन र कसमा लिएर जाँदा पनि भयो, अथवा पहिला चाहिँ यहाँ हेर्दै one plus tan square A हुन्छ होइन, one plus tan square A भनेको सेक स्क्वायर ए हुने भयो, sec square A plus tan A अनि त्यो डिभाइडेड बाई टेन ए। भनेपछि अब यो के भयो त, यो सुरुमा टेन ए ल sec square A divided by tan A plus tan A by tan A भनेर यसरी छुट्याएर लेख्नु मिल्यो होइन। भनेपछि यो tan A by tan A भनेको वान भइहाल्यो, प्लस अब sec square A by tan A, sec square A भनेको one by cos square A भयो, अनि टेन ए भनेको into sine A by cos A होइन, यी कस ए। अब यति गर्ने बित्तिकै के आयो त वान प्लस यो कस ए कस ए एउटा कस ए काटिने भयो, वान बाई साइन ए एउटा कस ए बच्ने भयो होइन त। भनेपछि अब यो one plus one by sine A भनेको कसेक ए अनि वान बाई कस ए भनेको सेक ए, भनेपछि यो भयो आरएचएस प्रुभड होइन। यही one plus sec A cosec A हामीले देखाउनु पर्ने छ, यो हामीले देखाइयो होइन। भनेपछि अब यो क्वेसनमा चाहिँ अघि गरे जस्तै गर्ने हो होइन, एउटै एलसिएम लिएर चाहिँ यसरी गर्ने नै हो। तर यसमा के चाहिँ ख्याल गर्नु पऱ्यो भन्दा यो कट ए भनेको चाहिँ वान बाई टेन ए हुन्छ, त्यही भएर एउटै यो फर्ममा लिएर गयो भने चाहिँ सजिलो हुन्छ भनेर हामीले यसरी गऱ्यौँ है त, नत्र कता कता पुग्थ्यो यो यसको सोल्युसन। त्यही भएर चाहिँ हामीले यो कट एहरू देख्ने बित्तिकै वान बाई टेन ए लेखेर अनि त्यसपछि यो फर्ममा लिएर आएर त्यसपछि अल्जेब्रा पनि युज गऱ्यौँ हामीले र यसरी चाहिँ हामीले सल्भ गर्न सक्यौँ होइन त यो क्वेसन एफ नम्बर। त्यसपछि क्वेसन नम्बर जीमा जाउँ ल। ल यो क्वेसन पनि सेम त्यस्तै नै रहेछ होइन। ल ल यो जी नम्बरको क्वेसनमा एलएचएस, ल यो क्वेसन पनि अघि गरे जस्तै छ होइन। एलएचएसमा के दिइरहेछ, tan square A divided by tan A minus one। ल यहाँ चाहिँ कट ए दिइरहेछ, कट एलाई टेन एमा लिएर जानुपर्छ है त हामीले। भन्नुको मतलब के भयो, माइनस कट ए भनेको वान बाई टेन ए भयो, अनि त्यसपछि अर्को चाहिँ वान माइनस टेन ए अपनमै छ होइन त, वान माइनस टेन ए। ल यो क्वेसनमा चाहिँ अलिकति मिस्टेक रहेछ होइन, यो चाहिँ माइनस होइन, यो प्लस चाहिँ लेख्नु है त, यहाँ बिचमा यो प्लस हो भनेपछि यहाँ पनि प्लस हुन्छ है त। यो क्वेसनमा मिस्टेक छ, यसलाई सच्याउनु है त। ल यति गर्ने बित्तिकै अब के भयो त, tan square A divided by tan A minus one। ल अब यो टेन ए माइनस वान छ, यहाँ पनि मैले टेन ए माइनस वान नै बनाउनु छ भने अगाडि साइन चेन्ज गर्नु पऱ्यो, प्लसलाई अब माइनस लेख्छु, त्यसपछि टेन ए यसको चाहिँ साइन चेन्ज भयो भनेको माइनस भएको चाहिँ प्लस हुने भयो र यो प्लस वान छ यो चाहिँ माइनस वान हुने भयो होइन। भनेपछि अब ठ्याक्कै यो हेर्नुभयो भने होइन, यो एकचोटि मैले कपी गर्छु है त। ल यो हेर्नुभयो भने र अघिको प्रब्लम, यो जुन प्रब्लम छ नि यसमा यो दुईटामा हजुरले हेर्नुभयो भने ल ठ्याक्कै यो जुन छ यसलाई अब हजुरले योसँग कम्पेयर गर्नु त, योभन्दा अगाडि हामीले एफ नम्बरमा गरेको थियौँ यो question, tan square A by tan A minus one minus one by tan A into tan A minus one भनेपछि ठ्याक्कै यही स्टेपमा पुग्यो होइन त त्यो क्वेसन पनि। र त्यो स्टेपमा पुगिसकेपछि अब हामीले के गर्छौँ त, सेम एलसिएम लिन्छौँ, यी सेम डिनोमिनेटर बनाएर भनेको tan A into tan A minus one नै हुने भयो र यहाँ टेन स्क्वायर ए छ, अझै टेन ए थप्नु पऱ्यो तल यो बनाउनलाई, भनेपछि टेन क्युब ए हुने भयो र माइनस वान हुने भयो। र त्यसपछि ए क्युब माइनस बी क्युबको फर्मुला लगायौँ होइन, त्यो लगाउने बित्तिकै A minus B A square plus AB plus B square र त्यो लगाउने बित्तिकै टेन ए माइनस वान काटियो, अनि यसरी हामीले गर्न सक्छौँ होइन त। One plus tan square A भनेको सेक स्क्वायर ए राख्यौँ, त्यसपछि हामीले यो फ्र्याक्सनलाई छुट्याइदियौँ र अनि साइन र कसमा लिएर गएर चाहिँ यसरी हामीले प्रुभ गरेको थियौँ होइन त। भनेपछि यो पनि ठ्याक्कै एफ नम्बरमा यो स्टेपमा पुगिसक्यो, त्यसपछि बाँकी प्रोसेस चाहिँ सेम एज एफ नम्बर होइन। ल त्यसपछि लास्ट एउटा क्वेसन रहेछ एच नम्बर। ल यो चाहिँ एकदमै सजिलो छ, यो पनि एलएचएसबाटै, यसमा पनि दुईवटा फ्र्याक्सनहरू दिइरहेछ भनेपछि सेम डिनोमिनेटर बनाएर लेख्नु पऱ्यो होइन। भन्नुको मतलब sine A plus cos A divided by sine A minus cos A दिइरहेछ एलएचएस, अनि अझै plus sine A minus cos A divided by sine A plus cos A दिइरहेछ भनेपछि अब यसलाई सेम डिनोमिनेटर बनाउँछौँ, भन्नुको मतलब sine A minus cos A यसको र यसको मल्टिप्लाई गरिदिने होइन त, sine A plus cos A। ल अब यो हामीले एलसिएम लियौँ, एउटै डिनोमिनेटर बनायो भनेदेखि यहाँ चाहिँ के छ, sine A plus cos A छ, यहाँ तल हेऱ्यो भने sine A minus cos A छ, अझै sine A plus cos A थप्नुपर्ने छ भनेपछि यहाँ चाहिँ त्यसले मल्टिप्लाई गरिदिनु पऱ्यो होइन, sine A plus cos A, अथवा यसरी सम्झिँदा पनि भयो, यसलाई यहाँकोले मल्टिप्लाई गर्नु पऱ्यो र plus sine A minus cos A भनेको यो टर्म भयो, यसलाई चाहिँ यतापट्टिकोले मल्टिप्लाई गर्नु पऱ्यो भनेको साइन ए माइनस कस एले मल्टिप्लाई गरिदिने। ल यति गर्ने बित्तिकै यो के भयो त, ए प्लस बीको होल स्क्वायर जस्तो भयो होइन, यो पनि sine A plus cos A, यो पनि sine A plus cos A भनेपछि A plus B whole square भनेको A square plus 2AB plus B square भनेर यसरी लेख्न सकियो होइन। त्यसपछि पछाडि sine A minus cos A, sine A minus cos A भनेको ए माइनस बीको होल स्क्वायर जस्तो भयो, भनेको A square minus 2AB plus B square हुने भयो होइन। ल अब यति डिभाइडेड बाई तल चाहिँ A minus B A plus B जस्तो फर्ममा छ भनेपछि A square minus B square भयो। ल यति लेख्ने बित्तिकै अब चाहिँ हामीले यता केही क्यान्सल हुन्छ त, minus two sine A cos A plus two sine A cos A काटियो, त्यसपछि यहाँ sine square A plus cos square A छ, यहाँ पनि sine square A plus cos square A, sine square A plus cos square A भनेको 1 भइहाल्यो, पछाडि पनि त्यही छ भनेको त्यो भनेको नि 1 भइहाल्यो, divided by sine square A minus cos square A भनेको के आयो? 1 plus 1 2 by sine square A minus cos square A होइन। यही हो हाम्रो आरएचएस प्रुभड। ल अब यो भिडियोमा चाहिँ क्वेसन नम्बर 5 को यचसम्म होइन, यो एक्सर्साइज कति थियो यो 2.2 को चाहिँ हामीले क्वेसन नम्बर 5 सम्म सल्भ गऱ्यौँ र यसपछिको भिडियोमा चाहिँ क्वेसन नम्बर 6 देखिको सोलुसनहरू पनि आउँछ है त। र त्यसको लागि चाहिँ अब सब्सक्राइब गर्नु, त्यसपछि साथीहरूलाई सेयर गरिदिनु है त। Okay, thank you.